हामी यहाँ हाम्रो मामाहरूको धान मार्नको लागि आएको थियौँ है। ल हेर्नु होला आजको धान, आजको धान है। यो हामी दुईजनाको भारी, यो चाहिँ धान मार्ने ठाउँ चाहिँ यहीँ है त। ल यहाँ हामी परालको भारी हाल्दैछौँ है। अब हामी हेलो नमस्ते गुड मर्निङ है सबैजनालाई। अब फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। अब ढिलो नगरिकन सुरु गरिहालौँ है। र अनि आज चाहिँ हामी मामाहरूको धान मार्नको लागि अब जान लागेको है। पहिला खाना खान जान्छु पहिला चाहिँ। अहिले चाहिँ 6 बजिरहेको छ, एकदम जाडो छ है, हेर्नु होला। यतिको जाडो छ नि। र अनि आजको भ्लग के हो भनेर बाहिर त टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला। अहिले म चाहिँ मामाहरूको घरमा खाना खान जाँदैछु है। ल बिहानको मौसम यति सुन्दर छ है साथी हो। वाउ, शान्त छ है मौसम, यस्तो छ, कोही चाहिँ उठेको छैन होला। हामी चाहिँ 5:30 बजे उठेर अहिले 6 बजे खाना खान हिँड्दैछौँ। ल हेर्नु होला मजाले घुमेर गयो। वाह, कति राम्रो देख्छ नि बिहान चाहिँ। वाह है त साथी हो। ऊ त्यहाँ बस्नु भएको छ। वाह, यहाँ छ है त घुमेर घर, हाम्रो माथि घर, हाम्रो आमाहरूको घर। ल है त साथी हो, हामी चाहिँ खाना खाएर कामतिर लाग्यौँ है त, धान मार्नेतिर लाग्यौँ। आज चाहिँ हामी मामाहरूको धान मार्नको लागि जाँदैछु है। मौसम एकदम चिसो छ साथी हो है। आज धान मार्ने चाहिँ हेरौँ चाहिँ म, हेरौँ आजको दिन के कस्तो हुनेछ है, त्यो पनि देखाउने छु। एकदम चिसो छ तर के गर्ने, उठ्नु पऱ्यो है। बल्ल घाम त्यहाँ है, त्यहाँ आउँदैछ। ए म अहिले यहाँ गाउँबाट झरिसक्यो। ल फेरि भरे हामी है यहाँबाट ठाट्टै फेरि धान बोकेर आउनुपर्ने हुन्छ। ओहो यस्तो राम्रो देखेको यो पारीको पहाड के है, ट्याक्क यो तल यो पुरो कस्तो राम्रो देखेको। त्यहाँ कुहियो झरना पनि छ, यता छ खिम्जे है, उता लमजुङ हिमाल। हामी यहाँ तल हिँड्दैछौँ। अनि ट्याक्क अब जाने हो धान माडेको माडे, फेरि खुट्टाले है, खुट्टा त खुट्टाको एक्सर्साइज चाहिँ बवाल हुन्छ कि फेरि साथी। तपाईँ पनि ट्राई गर्ने भए आउनु होला होइन, आउनु होला। ट्राई गर्नको लागि पैसा लाग्दैन है। ल आजको धान मार्ने ठाउँ चाहिँ हाम्रो है यही रोम्चेमा है त साथी हो। रोम्चेम चाहिँ यता पछाडिको लागि भनिन्छ है। आज हाम्रो धान मार्ने ठाउँ चाहिँ रोम्चेतर्फ है त साथी हो। अब खेतमा पुग्न पुग्न लाग्छ, 4-5 मिनटमा चाहिँ पुग्छु होला है। सुनसान छ हौ त, सबैको सिद्धि कि क्या हो धान मार्नु पनि। ल आजको हाम्रो धान मार्ने ठाउँ चाहिँ यहीँ है त, ठुलै छ साथी हो, हेर्नु होला। यो चाहिँ हाम्रो मामाहरूको है खेत पनि ठुलै छ। अनि यता चाहिँ फेरि हाम्रो थर्ड लाइन ग्रुप यता धान मार्दैछ यता पछाडि। अनि यो भयो हाम्रो मामाहरूको धानको कुनियो है। ट्याक्क अब हामी सुरु गर्छौँ है त। सबै झर्दैछ, अहिले पछि धान माडेको पनि देखाउनेछौँ है। ल गाइज अब काम सुरु गर्न थाल्छु है हामी चाहिँ। ल है त आज चाहिँ हामी यहाँ हाम्रो मामाहरूको धान मार्नको लागि आएको थियौँ है। ल हेर्नु होला आजको धान। हामीले चाहिँ यहाँ धान मार्ने पनि सिद्धाइसक्यो। यहाँ हामी चाहिँ यहाँ बाबा, त्यसपछि उता नि बाउ बाबा, उता सिमी भयो, यता कैला दाई, त्यसपछि यहाँ अब शैली आमा है, त्यसपछि म 1 2 3 4 5 हामी 6 जना छौँ। धान त बबालै भएको छ है। हामीले धान मार्ने पनि सिद्धायो होइन। अनि यहाँ धान अब फेरि हामी अब भरियो धान बोकेर जानुपर्ने हुन्छ। अब यहाँ धान हाल्न लाग्छ, फेरि अब हामी यहाँ परालको भारी हाल्ने छौँ है त। चियासिया पनि खाइसक्यौँ है हामी चाहिँ।
यो चाहिँ पराल है। ल यहाँ हामी परालको बारी हाल्दैछौँ है। अब चाहिँ हामी खाजा खानेछौँ है त। भोक पनि लागिसकेको छ, 1:30 जति भयो। त्यहाँ हामीले हालेको पराल है, परालको भारी त्यहाँ छ। ट्याक्क यहाँ नि रेडी गर्दैछौँ हामी चाहिँ है। ट्याक्क यहाँ बाँध्दैछ। र अनि आजको धान है यो हामी दुईजनाको भारी, यो चाहिँ बाबा दुईजनाको भारी। आजको मामाहरूको धान है त, मामाहरूको खेतको धान हेर्नु होला। ल अब हामी खाजा खाँदैछौँ है, खाजा ब्रेक, खाजा खाँदै है त सबैजना। ल है त साथी हो, काम पनि सिद्धियो है। यहाँ परालको भारी पनि हालेर ट्याक्क मिलाएर राखिसकेको छौँ। यहाँ मैला भए पनि झरेको छ धान लिनुको लागि। हाम्रो भारी है त, मजाले हेर्नु होला। यत्रो यत्रो भारी बोकेर सबैजना चाहिँ।
हजुर मुना
यो चाहिँ हाम्रो मामाहरूको धान है त। ल ल ल, के चुन होला नि? ल
यो
ल अब हामी घरतिर जानेछौँ है त। अब यत्रो ठाडै उकालो, आमामा है, यत्रो ठाडै उकालो गएर गाउँ माथि छ, बल टाढा छ। ल बोकम बोकम। ल हामी सबैजना है काम सिद्धाएर चाहिँ घर फर्किँदै है त। सबैजनाको भारीहरू हेर्नु होला, सबैजना चाहिँ फर्किँदैछ। ल है त सबैको धानको भारी। ए ल हेर्नु होला, यस्तो उमेरमा पनि है काम एकदम बिजी हुनेछौँ होइन भुजङ गाउँलेहरू चाहिँ। ल ल ल है त, यस्तो उमेरमा पनि है आमा भुजङ गाउँलेहरू चाहिँ बब्बलै काम गर्ने गर्छ है फेरि। ल यहाँ बाबाहरू यत्रो उमेरमा पनि यसरी भारी बोकेर चाहिँ है काम एकदम बिजी हुने गर्छ। दामी ल त साथी हो नानी बाबा ल है त, ल ल के मुला ती है। ल है त साथी हो, आजको हाम्रो धान मार्ने पनि सिद्धियो भनौँ। भर्खरै हामी यहाँ धान चाहिँ मामाको घरमा पुऱ्याउन आइसक्यौँ। अब फेरि फ्रेस हुनुको लागि घरतिर जाँदैछु। अब भरे बेलुका खाना खानेमा भेटौँला है त। अब हामी एकछिन ल है त, हामी चाहिँ खाना खानको लागि है आइसकेको छौँ होइन। हेर्नु होला अहिले बेलुकाको भ्यू है, अहिले बेलुकाको यस्तो राम्रो देख्ने गर्छन् होइन भुजङ गाउँमा चाहिँ। यो म्युजियम भयो है, ट्याक्क यहाँ घरहरू भयो, गाउँ त्यहाँ तल छ, यता पनि छ है। जाडो जाडो मौसम छ साथी हो। अनि अब चाहिँ हामी खाना खानेतिर लाग्नेछौँ। र अनि आजको भिडियो चाहिँ है थोरै मिठो है, थोरै काम चाहिँ एकदम बिजी भएको कारणले चाहिँ धेरै गर्न चाहिँ पाइनँ है। अनि धानको कुन्जी फेरि धेरै थियो नि त, मान्छे कम, धानको कुन्जीको धेरै दुःख नमान्नु होला है। आजको भिडियो चाहिँ जे जस्तो भए पनि माया र सपोर्ट गरेर हेरिदिनु होला है। अब भन्दै बिदा हुन चाहन्छु। बाई,